सँगै रहेको यो वालमा डोजर चलाइरहेको छ। के का लागि यहाँ डोजर चलिरहेको छ, आधिकारिक कुरा तपाईँहरूमा आज राख्नेछौँ। हामीसँगै रहेर हाम्रो भिडियो हेरिरहनु होला।
पहिला सरकारी निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ।
हजुर।
सरकारी निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्।
हो
त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ।
हो। नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ, त्यहाँ के छ?
हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन।
हो।
हाम्रो यो एरोमिटर हुन्छ सेन्ट्रलबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ।
हजुर हजुर। यो जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ, विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ।
हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो, यो पनि उसले अहिले सबै भत्काइसक्यो, उसले आफै काम गर्दैछ।
हजुर हजुर। उसले पनि के सडक मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्याएको छ, त्यस कारण उसले आफै सार्न थालेको छ।
हजुर। उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले।
हजुर
त्यो एकदम ठिक गरिरहनु भएको छ हाम्रो नगरपालिकाले जति काम सरी
हजुर। त्यसो भए ठिक छ यो काम,
एकदम ठिक छ, यसमा एकदम बिल्कुल छ।
ठिक छ बालेनको काम त्यसो भए।
बालेनको काम ठिक छ हजुर, एकदम
हजुर। समग्र टोल सुधारको पनि सहमति छ यसमा।
सहमति छ।
कस्तो लागिरहेछ हजुरलाई त पर्सनल्ली उहाँको काम अहिले जसरी भइरहेछ काठमाडौँमा? के भन्न चाहनुहुन्छ नि त? कसैलाई नियम कानुन सबैलाई बराबर भनेर कसैलाई छोडेको छैन नि बालेन शाहले। सबै ठिक हो। तपाईँ पनि हेर्न आउनु भएको छ पारीबाट होइन वारी है? केही छ सल्लाह सुझाव हजुरको? मेयर साहब
जे गरिरह मेयरले ठिक गरिरह।
ठिक गरिरहेछ।
होइन, यस्तो योभन्दा अगाडि पनि हिमालय पछाडि 5 वर्ष 7-8 वर्षदेखि ढल रोकिरहेको थियो।
हजुर हजुर।
त्यो बेलामा पनि महानगरपालिकाहरू एक्टिभ भइदिएर, वडा र महानगरपालिका एक्टिभ भइदिएर 14 घरको ढल जुन चाहिँ रोकिरहेको थियो त्यो पनि उहाँहरूकै तपाईँहरूकै सहयोगबाट चाहिँ खुल्यो।
हजुर। खुल्यो भनेको कालो पुलको कुरा, कालो पुलको कुरा, कालो पुलको।
अनि त्यहाँको बासिन्दाहरू पनि खुसी हुनुहुन्छ कालो पुलको कुरा भन्दा यही क्रमले अब सबैतिर काम गरिरहनु भएको छ, खुसी मान्नुपर्ने कुरै हो नि यो त, होइन र?
हजुर हजुर। जनताको जे होस् आवश्यकता त्यस अनुसारको काम त राम्रो हो नि त, होइन?
एकदम एकदम ठिक हो, त्यसमा दुई मतै छैन।
समर्थनको लागि यहाँ तपाईँ उभिनु भएको छ।
हजुर हजुर।
पर्ने हो। उहाँहरूको प्रक्रिया नमिलेर चाहिँ ढिलो भएर छ। प्रक्रिया मिलाउँदा मिलाउँदा अब धेरै भएकोले हामीले वर्षौँ लाग्यो, नगरेपछि हामीले आज
उहाँहरूले त पत्र पनि खोज्दै हुनुहुन्थ्यो अघि त्यहाँ भेटेर।
पत्र चाहिँ छ 20 वर्ष अगाडि उहाँ पत्र छोड्नु पर्ने, पटक पटक उहाँ पत्र पनि दिएको छ।
ए
उहाँले चाहिँ एन्सर नदिने र अगाडि गएको
ए, अब यो अगाडि बढिरहँदाखेरि व्यक्तिको घर पऱ्यो भने के गर्ने?
व्यक्तिहरूको पनि यसो छ। अहिले व्यक्तिको घर पनि अतिक्रमण भएर उहाँले छोड्नु पर्ने मापदण्ड अनुसार 22 मिटरमा छोड्नुपर्छ, तर भइरहेको घरलाई क्षतिपूर्ति दिनुपर्ने कुरा, क्षतिपूर्ति पनि उहाँलाई बोलाइसकेको छ।
हजुर हजुर
अब उहाँले घर बनाउँदाखेरि 22 मिटर यता यता बनाउनै पाएन, त्यसमा पनि 5 फिट छोडेर सेटब्याक छोडेर बनाउनुपर्छ।
हजुर
तपाईँ हेर्दै जानु होला, त्यो ठाउँ बनिरहेको छ, त्यो सेटब्याक र राइट अफ वे कायम भएको छ।
हजुर हजुर
त्यसलाई नहुनेलाई चाहिँ हामी फेरि सूचित गर्छौँ। एउटा योजना के भने अब व्यक्तिहरूलाई पनि हामीले चाहिँ क्षतिपूर्ति सडकको दिन नपाए, जग्गाको दिन नपाए पनि उहाँहरूको बनाउनुको लागि चाहिँ अब एउटा वातावरण मैत्री, सम्पदा मैत्री, पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्र भएकोले घरको फसादलाई एकै नाच बनाउनु खोजिरहेको छ।
हो
यो डिपिआर हुँदैछ।
ए ए
डिपिआर भयो भने सबैलाई हामी आह्वान गर्छौँ र हामी एकैपल्ट पनि गर्न सक्छौँ र उहाँलाई अनुदान दिएर पनि
हजुर। यो देखिरहँदाखेरि कता सङ्घीय सरकार र स्थानीय सरकार बिचमा अझ दूरी बढे जस्तो देखिन्छ नि त।
होइन, यो सङ्घीय सरकार भने यस्तो नि, टेलिकम हो कि होइन, कम्पनी हो।
कम्पनी हो।
उहाँहरूको प्रक्रिया जे जस्तो भए पनि उहाँहरूले आफै अपडेट हुनुपर्ने।
हजुर।
घरको नक्सा पास छैन। यो चाहिँ पञ्चायतकालमा चौरमा भनेको छ, यो चौर हो, यो बुढाङ खेल भन्ने, किराँती भाषामा बुढाङ भनेको भूत खेल हो।
ए ए, नक्सा समेत छैन पास।
यो हामी फुटबल खेल, हाम्रो बुवा बाजे हामीले पनि फुटबल खेलेको ठाउँ हो।
हजुर
उहाँले यसलाई चाहिँ अब चौरलाई चाहिँ घर बनाइदियो।
हजुर
त्यसमाथि पनि यो पर्खाल चाहिँ यो भूकम्पपछि यति अग्लो बनाउनु पर्ने नियम छैन कि।
हजुर
हामी आउँदा आउँदै नि उहाँले रोक्दाखेरि मान्नु भएन, अब यसलाई मर्मत भनेर उहाँले अझ अग्लो बनाइदिनु भयो। अब त्यो दण्डकालमा यो चाहिँ सुरक्षित पनि गर्नु पऱ्यो भन्ने छ होइन।
हजुर
त्यो त्यसरी भयो भने भोलि अब भुइँचालो आउँदा जोखिम भयो नि, जोखिमपूर्ण भयो, त्यसलाई पनि उहाँले आफै भत्काउनु पर्ने।
हजुर
त्यसमाथि 1 मिटर मापदण्ड छोड्नै पर्ने, 22 मिटर मापदण्ड त्यो राइट अफ वे नै हो।
सडकको माप हजुर हजुर
त्यो पनि के अरे 20 वर्ष अगाडिको सिडिओ कार्यालयले, सडक विभागले पुरै यो अतिक्रमण गरेर सूचना प्राप्त गरेर गरिसकेको हो।
हजुर हजुर हजुर
सडक विस्तार भयो। तपाईँले अहिले पनि एमबिसीहरूको सडक पिएडी विस्तार भएको थिएन नि, एमबिसी त अर्को सरकारको भयो,
हजुर।
हो हो।
यो त नेपाल सरकारको हो नि, हामीले नबनाए पनि होइन।
ओहो।
नेपाल सरकार अन्त यो कम्पनी हो। वास्तवमा भन्यो भने उहाँहरू कम्पनी अझ सचेत हुनुपर्ने।
आफै गर्नुपर्ने।
जनताको कम्पनीलाई चाहिँ भत्काउने, सरकारको कम्पनीलाई भत्काउनु मिल्छ?
हजुर,
सरकार झन् जनता प्रेमी हुनुपर्ने। मुख्य कुरा पैदल मैत्रीको लागि उहाँले आफै योगदान गर्नुपर्ने हो होइन। हिसाबले त यो अब नयाँ बनाउँदाखेरि नक्सा पास गर्दाखेरि अझ 5 मिनट जानुपर्छ, सेटब्याक जानुपर्छ, किनभने सेटब्याक त्यस्तो छोड्नुपर्ने नियम छ।
अझै 5 मिनटभित्र जानु। हजुर हजुर,
घर पछाडि भएकोले चाहिँ अब नछोडे पनि अब अलिकति उहाँले चाहिँ 5 फुट मात्रै अग्लो बनाएर ग्रिल राखेर बनाउनु पर्नुहुन्छ। यो चाहिँ अब यसो छ, हामी गर्दै जान्छौँ, जनतालाई पनि भन्दैछौँ, जसले 22 मिटरमा बसिसकेको छ उहाँहरूको भत्किँदैन, अझ पनि 22 मिटर नहुनेको अर्को भत्किन्छ।
उहाँहरूले त जानकारी भएन, पत्र भएन भन्दै हुन्थ्यो।
यो त सूचना कति पत्र बनाउनुहोस्, यो मापदण्ड भएको अहिले होइन।
हजुर।
हामी पहिला सरकारी निकाय नै आफू एकदम नियममा बस्नुपर्छ, त्यसपछि बल्ल अरूको गर्ने कुरो हुन्छ।
हजुर
सरकारी निकायको पनि कुनै पनि ठाउँमा कानुन सबैलाई बराबरी हुन्छ, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्।
हो
त्यही किसिमले हामीले अहिले यो कार्य अगाडि बढाएको छौँ।
हो। नेपाल टेलिकमसँगै जोडिएको वडा कार्यालय छ, त्यहाँ के छ?
हजुर, हामीले वडा कार्यालयले पनि मिच्याएर चाहिँ वडा कार्यालय पनि भत्काउँछौँ, कुनै पनि हाम्रो केही बाँकी रहँदैन।
हो
हाम्रो यो एरोमिटर हुन्छ सेन्ट्रलबाट, त्यो हेरेर हामी सबै काम अगाडि बढाउँछौँ।
हजुर हजुर। यो जुन नेपाल टेलिकम सँगसँगै हामीले देख्छौँ विगतमा तपाईँहरूले ओम हस्पिटलमा पनि सूचना दिनुभएको थियो जस्तो लाग्छ, अहिले ऊ आफैले भत्काउँदैछ।
हजुर, हो, हामीले ओम हस्पिटलले पनि मिच्याएको थियो यो पनि, उसले अहिले सबै भत्काइसक्यो, उसले आफै काम गर्दैछ।
हजुर हजुर। उसले पनि के सडक मिचेको कि के थियो?
हजुर, उसले पनि सडक मिच्या हो, उसले पनि सडक मिच्याएको छ, त्यस कारण उसले आफै सार्न थालेको छ।
हजुर। उसले आफै सारेर तपाईँहरूले डोजर लानु भएन, यहाँ टेलिकमले नटेरेपछि तपाईँहरू आउनुभयो।
हजुर हजुर हजुर, हामी बाध्य भएर उहाँहरूले नगरिसकेपछि हामीले गर्न बाध्य भयो।
आजै पनि यो डोजर चलिरहँदाखेरि कतैबाट रोक्ने फोन आएको छैन सर?
होइन, त्यो नियम भइहाल्छ, उहाँहरूले आफै गर्छौँ भनिराख्नु छ होइन।
हजुर
अब नगरिसके यति पटकसम्म पनि उहाँ नगरिसकेपछि हामी आफै गरे हो।
हजुर।
है? कसैलाई छोड्नुहुन्न नि यसरी होइन, नियम कानुन सबैलाई बराबर। हजुरको शुभ नाम चाहिँ?
मेरो अनिल कुमार शाह हो।
अनिल कुमार शाह। बालेन्द्र शाहको दाजुभाइ हो क्या हजुर? है?
यो बाहेक अरू ठाउँमा पनि तपाईँहरू मापदण्ड अनुसार?
आज पनि उहाँहरूले आफै गर्छौँ हामी भन्दै हुनुहुन्थ्यो।
तपाईँहरूले पत्र पठाउनु भएको छ?
हजुर।
हामीले सबै सूचना गरिसकेका छौँ। यहाँ वडा अध्यक्षज्यूले कोर्डिनेसन गरिराख्नु भएको
कसरी सूचना गर्नु?
हस्, thank you so much.
तपाईँले कसरी सूचना गर्नु?
छ।
SP साहब दिनेश सरियाल हुनुहुन्थ्यो सर।
होइन, मैले जवाब तपाईँ टेलिकमको हो, अनि तपाईँले पत्र होला नि त के?
होइन, तपाईँ त टेलिकमको हुनुहुन्छ नि त।
What is this? हामीले त्यो बगैँचा बनाइरहेको छौँ नि, अब 2 मिटरको पेटी चाहिँ सरासर अब चाहिँ पुगेर हामी भोलि पनि बनाउँछौँ।
ओहो,
पुरै गौशालादेखि तल साँखुसम्म 22 मिटर मापदण्डमा अब पैदल मैत्री सडक हुनुपर्छ।
त्यही त यहाँ निकै नै साँघुरो देख्यौँ हामीले होइन, समस्या नै देख्यौँ।
दुईजना हिँड्न नमिल्ने छ नि त है। अब सडकमा त ठुलो हुने, जनताले पैदल बाटो हिँड्न गाह्रो हुने भएकोले अब पैदल मैत्री सडकको लागि चाहिँ हामीले धेरै बेला गर्नुपर्ने थियो।
ओहो,
यसमा दुवैतर्फ हामी गर्छौँ। अब सूचना दिइसकेका छौँ। अझ हामीले चाहिँ यसलाई चाहिँ सौन्दर्यीकरणको लागि यो चाहिँ पशुपति क्षेत्र र बौद्धनाथ क्षेत्र दुईवटा क्षेत्र विश्व सम्पदा सूची, त्यस भएकोले यसलाई साथ चाहिँ अघिल्लो भाग एउटा चाहिँ नेपाली शैलीमा सम्पदापूर्ण बनाउने कि भन्ने हामी सोचेका छौँ।
हजुर, ओहो, फुटपाथ पनि पुरै सम्पदा भनौँ न।
डिपिआर होइन, सबै घरको अगाडिको प्रचार, भित्र जे बनाए पनि अगाडिको प्रचार चाहिँ यो 2 मिटर छोडेर अझ 5 मिटर पनि, 5 फिट पनि अझ सेटब्याक छ।
ओहो, हजुर हजुर,
अहिले कस्तो छ भने नक्सा पास गर्दाखेरि तपाईँको नक्सा प्रकार पनि नक्सा पास गर्नुपर्छ कि त्यो प्रचलन भए पनि मान्छे गर्दैन।
हजुर हजुर,
अब यसले चाहिँ गर्नुपर्छ भन्ने एउटा सङ्केत दिएको छ।
जस्तै जनताहरूलाई चाहिँ दुःख दियो, महानगरले डोजर चलायो भन्ने थियो, तपाईँहरूले त भनौँ न आफैलाई पनि कारवाही गरिदिनु।
होइन उहाँ होइन, यो त आफै होइन, हेर्नु सरकार बनाएको छ, झन् आफै हुनुपर्ने होइन। म सुरुमा आउँदाखेरि हामीले महानगरपालिकाको आफै पर्खाल भर्काएर सुरु गरेको हो, किन पैदल मात्रै सडक हुनु पऱ्यो, जबकि यो घर बनाउँदाखेरि 5 फिट अझ सेटब्याक गर्नुपर्छ।
हजुर हजुर
हुनाले तपाईँको स्वतः सडक वृद्धि हुने कि अब 3 फुटको बाटोलाई 13 फुट बनाउने हो, 5 फुट 5 फुट छोडेर बनाउनुपर्छ, 3लाई 12 फुट बनाएपछि मोटर जाने हुन्छ।
हजुर,
त्यो अब सचेतना भइरहेछ। अब नक्सा पास हुँदा त्यो क्रमबद्ध हुँदै जान्छ र जनता आफै सचेत भएर मलाई लाग्छ अब आफ्नो जग्गा भए पनि अब योगदान भन्नुहोस्, यो चाहिँ अब आफैलाई भन्नुहोस्, दमकल जाने दमकल जाने, हिँड्ने ठाउँमा हिँड्नु मिल्ने गरी गर्दाखेरि त्यो स्वतः स्वभावत आफ्नो घरको पनि मूल्य बढ्ने र आफूलाई सुविधा हुने।
हो।
भोलि तपाईँले भन्नुहोस् न आगो लागि हुँदा होस्, जे हुँदा पनि भनौँ न, दौडेर भाग्दा पनि यसले चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। यो चाहिँ वैज्ञानिक कुरा जस्तो लाग्छ, मापदण्ड भनेको कुरा।
भनेपछि चाबेलदेखि पशुपतिसम्मको चाहिँ यो फुटपाथ, साँघुरो फुटपाथ सबै तपाईँहरूले चाहिँ भनौँ न मापदण्ड अनुसार खुल्ला गर्दै हुनुहुन्छ।
अब यस सुरुमा हामी वडाले गऱ्यौँ, दोस्रो यो भएको छ, अब विद्यालयको पनि हुन्छ होला। क्रमशः हामी सबैलाई सचेत गरेका छौँ। आज 15-20 वर्ष अगाडि नै यो चाहिँ अतिक्रमण भइसकेको हो, 20 मिटरबाट 22 मिटर, यसको मुनिको प्रकार 20 मिटरमा थियो, यो चौर हो वास्तवमा।
पशुपति क्षेत्र अमालकोटले यसलाई बिर्सिया जस्तो भयो कि खास पर्खाल मात्रै चाहिँ कति 4 फुट अग्लो मात्रै, त्यसमाथि ग्रिल राख्नुपर्छ, त्यो ठुलै भयो नि 8 फुट।
पर्खालको चाहिँ मापदण्ड के छ? यो चाहिँ कति रहेछ है?
यो चाहिँ के भने भुइँचालो आउँदाखेरि यो पर्खाल भत्केर मान्छे मर्ने सम्भावना छ नि त। त्यो पहिला पहिला भएको थियो, इन्डियन एम्बेसीतिर भएको थियो। त्यस कारण यो पर्खालको मापदण्ड छ, नक्सा खालि पास गर्नुपर्छ। उहाँलाई मैले पटक पटक भनेको थिएँ, नक्सा पास गरेर बनाउनुहोस् भनेको थिएँ, उहाँले त्यो गर्न चाहनु छैन, घरको पनि छैन, घरको पनि नक्सा पास छैन।
नक्सा पास केही छैन यहाँ।
यो
अब उसो भए महानगरवासीहरूले यो मापदण्डलाई फलो गरेर काम गर्नु पर्यो होइन त?
एकदम एकदम मापदण्ड अनुसार चाहिँ बन्नु पनि पऱ्यो, लिखितमा त होइन, कामै गर्नुपर्छ। अब यहाँ सेप्टी ट्याङ्क राख्ने कुरा त्यो हुँदैन। अब मापदण्ड बनाएर चाहिँ नक्सा पास गर्नु पनि गरिरहेको छैन। अब यसमा के मापदण्ड छोड्नु नै पर्छ।
यहाँ धुलामे भइरहेछ, डोजर चलिरहेछ अझ चाहिँ, अनि यहीँ तपाईँ मैदानमा कसरी फेरि गाह्रो होला
होइन होइन, यस्तो छ, गाह्रो छैन, गाह्रो मान्नुहुन्छ।
है?
यो चाहिँ भोलि सडक हिँड्ने मान्छेले चाहिँ आशीर्वाद दिन्छ नि, होइन?
होइन फेरि यस्तो भन्ला नि त, आरोप लाग्ला नि त, स्टन्टबाजी भन्ला नि तपाईँलाई फेरि
होइन होइन, त्यो स्टोरबाजी गर्नु तपाईँहरू आइदिएर स्टोरबाजी नगरिदिनुहोस्, काम गर्नु दिनुहोस्, अनि पछि हुनुला है।
है? है, काम हेर्नुहोस् है त। हस् हस्, धन्यवाद।
हस् हस्, काम गर्नुहोस्।
हस् हस् हस्।
तपाईँले नबोल्दा पनि भएन।
के छ माथिबाट फोन आएको छ कि छैन? किनभने सरकारी निकाय नेपाल टेलिकम जस्तो तपाईँलाई रोक्नको लागि
होइन, उहाँहरूले आफै गर्छु भनिराख्नु भएको छ, त्यस्तो केही पनि छैन। हामी आफै गर्छौँ, हाम्रो आफै गर्छौँ भन्नुभयो, आज पनि भनिराख्नु भएको छ। उहाँले आफै नगरेको अवस्था भएर हामीले गरे हो।
नियम कानुन सबै बराबर होइन त? काठमाडौँ महानगरले सबैले बराबर गर्छ।
सबैलाई बराबर, एकदम एकदम सरकारी निकाय गैर सरकारी निकाय सबैलाई कानुन भने बराबर लाग्छ। उहाँहरूले आफै हटायो भए हामीले सूचना गरे हो, हटाउनु भएन, त्यो भएर बाध्य भएर हामीले गरे हो।
कसैलाई पनि छोड्दैन महानगर टिमले।
कुनै कानुन अनुसार अगाडि बढ्छ महानगर।
हस् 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 हस्, पक्कै पनि एसपी दिनेश।